मान्छे हेर न यहाँ।
म त कति बाठी छु, कति बाठी छु नि। मेरो बुहारीलाई छलेर हिँडेको पछि पछि आइहाल्यो।
ठुलो हड्डी चिया हड्डी लुच्नलाई होइन।
सुँगुरको बोसो गाइज।
कप्प।
ठुलो ठुलो पो दिएन हौ, हड्डी पो चर्को न चर्को।
यता टन्न खाएर जिङ्रिङ मोटाएर आउनुभएको छ।
जिङ्रिङ छैन हौ, साह्रै अलिअलि चिल्लै छ हौ।
थाल हेर कस्तो राम्रो थाल हो, देख्नु। Hello guys, welcome to my YouTube channel. It is me Elisa Rana Tamang. आज फेरि बिहेको निम्तो छ गाइज होइन। अब आज चाहिँ अन्तिम हो, अब लगन पनि सक्यो अरे। सो हामी चाहिँ अब बिहेको निम्तो खान हिँड्दैछौँ। अन्तिम यो वैशाखमा चाहिँ अन्तिमै, आजबाट लगन सकिन्छ अरे। सो हामी चाहिँ जान्छौँ, थोरै थोरै यसो क्याप्चर गर्छु, सबैको ऊ हुन्छ नि त, सम्झना हुन्छ नि त। सो अब तयार हुन्छौँ गाइज। गाइज म रेडी भएर हिँडिसकेँ। हामी चाहिँ हिँडिसक्यौँ है गाइज। मेरो साडी कति राम्रो भएको छ। आमा आमा, यो गर्मीमा छाता ओढ्दै भए पनि जानुपर्ने नि। आमा आज चस्मा लगाएर हिँडेछौ त। कस्तो राम्रो प्रकारको कपाल भएछ त। कसरी बनायो कर्ली? ल जानु है।
ल ल ल
ल, हामी चाहिँ हिँडिसक्यौँ। दिपा कस्तो राम्रो देखियो कपाल।
ए तर मैले कर्ली बनाएको छैन।
एक्लै एक्लै लुकाउँदै रोल गर्दै बस्दै गरेछ नि क्या हो कपाल?
हो, कहाँ होइन, त्यस्तै आफै भएको अघि बाँधेको छ नि राति।
किन नल्याएको छाता? छ नि, किन छैन बे? हँ? आमा, यस्तो गर्मीमा निम्तो खान हिँड्नेछौँ। अब त यो वैशाखको लास्ट हो बिहे पनि निम्तो। आया बुढोले कस्तो हँसाउनुहुन्छ छिया। म त हिजो पनि हाँस्दा हाँस्दा घर आएर बुनु त्यो भिडियो हेरेर। हँ? अहिले भन्छु कि ए, ए, हँ? के भन्दै हुनुहुन्छ, ए गर्दै हुनुहुन्थ्यो यस्तो गर्दाखेरि। म त हाँस्दा हाँस्दा हिजो त आएर घरमा एक्लै मायालाई पठाएको नै हाँस्दै थिएँ। छिटो आउनु है। हामी चाहिँ पुलाउ मासु खाँदा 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 भैँसी जत्रो भइसक्यौँ। ओमा, यो वैशाखको सुरुवात गरेबाट चाहिँ होइन, छ्या मोटाएर भैँसी जत्रो भइसक्यो। हिँड्न पनि स्या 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 भइसक्यो गाइज। हामी चाहिँ आज खप्नु नसक्नु गर्मी छ, त्यसैले छाता ओढ्दै हिँडेको छौँ गाइज। हेर्नु, जङ्गलको बाटो जानुपर्छ, तर रोडै रोड जानुपर्छ। हेर्नु गाइज, अब निम्तो बोलासी जानै पर्ने रहेछ। सो म त अनि सबै डराउँछन्, त्यही भएर किन डराउन सातो फालौँ भनेर हो नि त। म त्यस्तो स्वार्थी छैन कि सबैको सातो फाल्दिनँ, मन लाग्दैन भनेको। दिपा कस तामाङ बज्यो भने तामाङ ड्रेस लाएर हिँडे छन्, हामी चाहिँ चट्ट लाएर साडी पो लाएर हिँड्छौँ। गर्नु न। लरक लरक लर्कियो बनारसे साडी भने जस्तो। उफ। मजाले हिँड्ने यो गर्मीले। ओ छाता ओढ्नु पर्ने। कसले मैले? आइज, हामी चाहिँ आइसक्यौँ है। अब के अरे धेरै घाम भएर गराउन सकिनँ। सो हामी चाहिँ अब आइसक्यौँ आधी बाटोमा। के भयो यार बुनु? ल्याउनु।
अनि बिचरा ल्याउनु, बिचरा दिपालाई पोका पारेर।
यो होला तिम्रो
मेरो कालो छाता पनि ल्याएको काम लागेन, हावाले हुरुती उडाएर। आज त हामी जोडी जोडी आइरहेछौँ डुलुन्टै। हामी बिहा त कतै छोडिने भइएन हौ भन्छन् होला मान्छेले, तर के गर्नु, हामी बाइक कोही छोरी निम्तो खाने नि
घरमा
घरमा, त्यही भएर
कति कुर्नु भएको
जाँदै हामी आइसक्यौँ। अब मेरो झन् कानमा छैन, एउटा मात्र छ, यताको पेज खसेछ कि कति चलेको हावा पनि छ्या वाक्कै लाग्दो अरे। टेम्पो पनि आउँदो रहेछ गाइज। यता त गर्मीले फाँक भइयो गाइज। छिटाम छिटाम उकालोमा यो कालो उस त साटिन्छ भाइ। हामी चाहिँ उकालोबाट अलिकति थोडा सा थोडा सा हिँड्न पर्ता है, हल्का हल्का, अनि हुन्छ। गाउँघरको बिहा यस्तै हो गाइज होइन, उकालो ओह्रालो हिँड्नुपर्छ। मात्र गरिदिनुहोस्।
हेलो गाइस,
यस्तो हुनुपर्छ साथी भनेको। ऊ बिहा घरमै सुन्यो होला।
गरी हाँसो फेरि भरे भ्लगमा फोटो हाल्छ कुन खरे भने फेरि।
ल एउटा आँसु दुइटा। हेलो दिपा।
हेलो
म नाचेको त हात गाँसेर मात्र भन। ओयो ल फाइनली गाइज हामी आइयो है दिपा।
गलेर उकालो ओह्रालो उकालो चाहिँ धेर थियो मेन, ए तेर्सो चाहिँ धेर थियो उकालो अलिकति
उकालो ओह्रालो आइयो। ओइ मोल त अझै छ। ल गाइज हामी चाहिँ आइयो। गीत बजा छ, गीतमा बजाउनु धेरै पाउँदैन, कपिराइट लाग्छ। यसो
कपिराइट लाग्छ।
मेरो होलीको कपिराइट लाग्यो नि थाहा छ, त्यही भएर म डराउँछु क्या। सुरुवात हुन नपाउँदै फेरि अन्त्य भयो भने यसो मिहिनेत गर्दैछु त्यही पनि। ल पल्लो पर हामी चाहिँ बिहेघरमा आइपुग्यौँ गाइज, साथीभाइहरू सबै। अनि हामी चाहिँ आइसक्यौँ अहिले यतिखेर। ओइ कस्तो राम्रो माटोले लिप्नु भएछ, कालो माटोले घर पनि हो र होइन होला। ल हामी चाहिँ आइपुग्यौँ गाइज, आइपुग्यौँ फाइनली आइसक्यौँ बिहे घर। हामी बिहे घरमा आइसक्यौँ। ल हामी चाहिँ आइसक्यौँ अहिले यतिखेर बिहे घरमा फाइनली। अब गीत बजेछ गाइज, पाप हुने भयो मेरो। के अनर्थ नसोचिनु होला, मासु भात मासु पुलाउ खान पायो भने हिँडे हिँडे गर्छ नि भैँसीहरू नभन्नुहोस्। हामी चाहिँ अरू नभएर हो गाइज, हाम्रो घरमा हामी मात्र हो नि त, त्यही भएर। सक्नुहुन्छ सरर देखाउँछु एकछिनमा। हामी यहाँ पहिले खाना छौँ। के अरे गीत बजाएर होइन, बरु चाहिँ बाजा बजाउनु नि होइन हौ, बाजा बस्नु परेको छ। यता टन्न खाएर जिङ्ग्रिङ मोटाएर आउनुभएको छ।
जिङ्रिङ छैन हौ, साह्रै अलिअलि चिल्लै छ हौ। के छ जिङ्रिङ भनेको? चिल्लै छ।
राम्री भएर आएर खाएर नि आइसक्नु भयो।
आफू चाहिँ
हामी त खाएको छैनौँ।
तब आउनु त राम्री हो नि त। धेरै राम्री छु।
अँ धेरै राम्रो हुनुहुन्छ।
कति हुन्छ।
हामी उराठीको डाँडा बसिन्छ भन्नु।
डाँडा पाखामै बस्छ।
के गर्छौ त? म यहाँ हतार गरिहाल्यौ। अब त्यही बुढोसँग काठमाडौँ जाऊ, सिङ्गापुर जाऊ, मेला छ नि त।
आयो।
म यहाँ।
आइरहेको।
अनि के गर्ने?
यस्तो बाठी मान्छे हेर न यहाँ।
म त कति बाठी छु, कति बाठी छु नि। तिमीहरूलाई छलेको फेरि पछि पछि आइहालेछ।
बाठी अगाडि हिँडेको पछि पछि आइपुग्यो।
कति साह्रो मेरो बुहारीलाई छलेर हिँडेको पछि पछि आइहाल्यो।
ठुलो हड्डी चिया हड्डी लुच्नलाई होइन।
ठुलो ठुलो पो दिएन हड्डी पो चर्को न चर्को।
यता टोलीहरूले खाएर बसिसकेको कि खाने हो? खाएर बसिसक्नु भएको हजुरहरू?
हामी खाएकै छैन नि।
खाएको छैन भन्नुहुन्छ। दाजु खानुभयो? उता बसौँ न शीतलमा।
शीतल छ त नि त।
शीतलमा बसौँ, शीतलमा। अल्बर जानु ठाम रोज्ने होइन। हजुर र म बस्ने। ए यो कसको जुठो थाल हो? ओइ कस्तो राम्रो नि थाल। हेर कस्तो राम्रो थाल हो देख्नु। आमै नि भाग बाँड्नेहरू भाइहरू। खै त हजुरको थाल? थाल लिँदै बस्दै गरेर।
भाइ पानी चाहिँ देऊ न।
ए रोजी रोजी हो के भन्नु? बिचरा अस्ति पनि के भन्नुहुन्छ त छोरी, सबै मिठो तर कुखुराको चाख्नै पाइएन भन्नुहुन्छ बिचरा। हस्, हाम्रो यहाँ पुलाउ गाइस, हाम्रो पुलाउ आइसक्यो। सुँगुर खाने, सुँगुर। सुँगुरमा त हड्डी मात्र छ त।
यो ठुलो खालको सुँगुर पऱ्यो कि?
ए हो र, सुँगुरको मासु गाइस हेर्नुहोस्। के को मासु खाने?
सुँगुरको मासु खाने।
अहिले त दिप्सीले जस्तै बनाउनु भयो। खाम नभनिकन सुरु गर्ने सम्झना छु। के हो के हो? खाम नभनिकन खाने। ल सुरु गरौँ है, सुरु गरौँ। खानु खानुहोस्।
खाने मन छैन के खानु, अघि खाएर।
हामी चाहिँ खानु लाग्यौँ नि दिपा। खाऊ, खाऊ। दिपाको सुँगुरको बोसो गाइस।
कप्प।
वाउ मिठो।
भयो।
हजुर। जाने अब। बिहे गाइस, अब निकाल्नु भयो बेहुलीलाई। बेहुलीलाई। ए हाँस्दै पो हुनुहुँदो रहेछ त।
लु लु देखाउनु छेउबाट नजिकबाट देखाउनु।
बेहुला बेहुली।
बेहुला बेहुली त
ल। ओइ कसरी कसरी समात्यो नि?
अन्त नि।
ला ल अब जानु। नसकेर बिचरा नसकेर।
गलिसक्यो।
हाँस्नु भयो मामी। जाउँ जाम आउनु हौ, हामी त लाग्यो बेहुलीलाई अनुहार बनाएर गाइस।
मेरो मम्मीहरूलाई।
आउन है, हामी गयौँ। हामी चाहिँ बेहुलीलाई अनुहार बनाएर हिँड्यौँ गाइस अब घरमा।
गाइस, हामी चाहिँ हिँड्यौँ गाइस।
के अरे तामाङको रीतिरिवाज अनुसार पठाउनु भयो। गाइस, हामी चाहिँ बेहुला बेहुली अनुहार बनाइसकेपछि हिँड्यौँ आफ्नो।
जाँदाखेरि आउँदाखेरि धेरै थियौँ, जाँदा त यहाँ।
जाँदा त दुईजना मात्र छौँ है गाइस। हामी चाहिँ छोराछोरी छोडेर आछु मासु गर्मी हुन्छ भनेर। सो छोराछोरी चाहिँ के भइसक्यो यहाँ, आफू मात्र रमाएर भएन, आफू मात्र पेट अगाएर भएन गाइस, लडेर फेरि मरिन्छ जस्तो भइसक्यो। ए हामी चाहिँ लागियो खाइयो। आजको अब यो वैशाखको अन्तिम हो आज निम्तो खाएको पनि। भोलि पनि छ तर त्यो भोलि बिहे होइन नि त। सो अब हामी चाहिँ लाग्यौँ गाइस। त्यही हो, राम्रो हुँदो रहेछ बेहुला बेहुली। काठमाडौँ रहेछ बेहुलाको घर, सो यहाँ चाहिँ बेहुलीको घर है। दिपा अगाडि हिँड्नु भएको है। अघि आउँदा टर्नै थियौँ, अहिले जाने बेलामा दुईजना छौँ।
घरमा छोराछोरीको बिजोग भयो। जे होस् गाइज, बेहुली चाहिँ नरोइकन जानुभयो, त्यही हो। हाँस्दै आफ्नो खुसियालीमा जानुभयो, त्यही हो। रमाइलो तरिकाले जानुभयो। अब त्यही हो, अब तामाङको रीतिरिवाज अनुसार हेर्न पाइएन कस्तो गरेको थिएँ, ढिलो आइयो नि त। कति ओह्रालो बाटो। गाइज, हामी चाहिँ म र दिपा मात्र भइयो, सबै साथी आउन मानेनन् होइन। अब त्यो बेहुला बेहुली रहिसकेपछि के बस्नु, आज धेरै भिडियो बनाउनु पनि पाइएन गाइज।
यस्तै भयो,
दुःख सुख जसरी भए पनि अलिअलि बनाइयो, किनभने गीत बजाइरहेको थियो नि त, अनि ढिला पनि आइयो। सो अब चाहिँ हामी जाँदैछौँ। हामी दुइटालाई मात्र बनाइयो, बनाए मान्छेले। पछितिर जन्तीको गाडी आउँदैछ गाइज, है जन्तीको गाडी आउँदैछ गाइज, हेर्नु होला, म तपाईँहरूलाई देखाउँदैछु। आउँदैछ गाइज जन्तीको गाडी। ए ल जानुभयो। आमामामा धुलो धुलो उडाउँदै बाहिरको बाटोमा ल जानुभयो गाइज। फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ। ए साडी पनि यहाँ हजुरको त्यस्तै भएछ, मेरो पनि त्यस्तै भएछ। अब बिहेमा जाँदा अब के लर्काउने गाइज, अब घर आउँदा त जस्तो बनाए नि हुन्छ, यता र उता। हजुरले पनि त्यस्तै बनाएको छ, मैले पनि त्यस्तै बनाएर छु। गाइज हामी चाहिँ घर आइसक्यौँ। अब यो टर्निङ पछि हाम्रो घर आउँछ। मान्छेहरू सबै हराए, खाए बाढीले, हामी दुईटी मात्र आयौँ दिपा र म। यहाँ गाडो टाढो रहेछ, टाढो आधी घन्टामा आइदो रहेछ घरमा। तेर्सै तेर्सै आइयो, घर आइसक्यौँ। अब आजको भिडियोलाई पनि अब इन्ड गर्नुपर्ने हुन्छ गाइज। गाइज आजको चाहिँ बिहे ठिकै रमाइलै भयो होइन। सो अनि के यता चाहिँ छोरीको बिहेमा चाहिँ खासै रमाइलो हुँदैन, अनि खाना चाहिँ ठिक ठिकै थियो। सो अब हामी घर आइसक्यौँ। हौ माथि गएर चिच्याउँदैछन् मान्छेहरू।